हेलो। शास्ताको र उपाली गृहपतिको छलफल पश्चात उपाली भगवान शास्ताप्रति अति नै अभिप्रसन्न र सन्तुष्ट भइबक्स्यो। त्रिरत्नको शरणमा जानुभयो र भगवान शास्ताले जब उपालीको हृदय मृदु, कोमल, निवरण रहित भएको जान्नुभयो, त्यतिखेर उहाँले अनुपूर्विक कथा कर्मैसँग उपदेश गर्दै अन्तत भगवान शास्ताले चतुसच्च कथा उपदेश गरिबक्स्यो। चतुसच्च कथाको अन्तमा उपाली गृहपति सोतापत्ति मार्ग ज्ञान फल ज्ञानमा प्रतिष्ठित भइबक्स्यो सज्जनबिन। र भगवान शास्ता, म अलिकति व्यस्त मान्छे, त्यसर्थ मलाई अनुमति दिनुहोस् भनेर भगवान शास्तालाई वन्दना र प्रदक्षिणा गरेर आफ्नो जानुपर्ने आफ्नो घरतर्फ लाग्नुभयो। नगरमा झाली पिटियो। उपाली गृहपति बुद्ध धर्म सङ्घं शरणं गच्छामि भए अरे भन्दाखेरि यो सूचना कसले सुन्यो त भन्नुहुन्छ भने निगण्ठ नाटपुत्रका शिष्य दिग तपस्वी निगण्ठले सुने। सुन्ने बित्तिकै आफ्नो गुरु निगण्ठ नाटपुत्र कहाँ जान्छन्। उपाली गृहपति बुद्धको शरणमा गए। मैले हजुरलाई पहिल्यैबाट भनेको हो, हजुरहरूले जुन उपाली गृहपतिलाई श्रमण गौतम कहाँ गएर वातारोपण गर्ने कुरा गर्नुभयो, मलाई पटक्कै निको लागेको होइन, मलाई जाति लागेको होइन। मैले 3 पटकसम्म हजुरलाई भनेको हो कि उपाली गृहपतिलाई श्रमण गौतम कहाँ वातारोपण गर्न नपठाउनुहोस्, तर मेरो कसैले पनि सुनेनन् भनेर यसरी भन्दा निगण्ठ नाटपुत्रले, तपस्वी हजुरले के कुरा गर्नुहुन्छ? उपाली गृहपति श्रमण गौतमको शिष्यतामा जान्छन् भन्ने कुरा यो सम्भव छैन, असम्भव छ। बरु श्रमण गौतम नै उपाली गृहपतिको शिष्यतामा आउने कुरा चाहिँ सम्भव छ। गइसके गुरुजी, म घर हेरेर आउँछु भनेर दिग तपस्वी गएर हेर्न गए। नभन्दै उनीहरूको निम्ति द्वार बन्द भएको सूचना लिएर आए। मैले भनेको होइन हजुरलाई गुरुजी, उपाली गृहपतिलाई श्रमण गौतम कहाँ नपठाउनु भनेर। अझै पनि उनलाई विश्वास हुँदैन निगण्ठ नाटपुत्रलाई, यो कुरा हुनै सक्दैन। उपाली गृहपति श्रमण गौतमको शिष्यतामा जान्छन् भन्ने कुरा यो असम्भव हो, सम्भव छैन। बरु श्रमण गौतम नै उपाली गृहपतिको शिष्यतामा आउन सम्भव छ, म नै घर गएर हेर्छु भनेर विशाल परिषदका साथ सजनबिन निगण्ठ नाथपुत्र जहाँ उपाली गृहपतिको घर हो त्यहाँ आए। द्वारपालले टाढैदेखि देखे निगण्ठ नाटपुत्र आएका त गुरुजी हजुरहरूलाई भित्र जाने अनुमति छैन, यहीँ द्वारमै भिक्षा लिनुहोस्, बस्नुहोस्, पक्नुहोस् भन्दा म भिक्षा लिन आएको होइन भन उपाली गृहपतिलाई निगण्ठ नाटपुत्र विशाल परिषदका साथ आएका छन्।
द्वारपालले गएर सूचना गर्छन्। यसरी सूचना दिए पश्चात गृहपतिले एउटा हलमा आसन मिलाउन लाउँछन् र आसन मिले सबै चिटिक्क पारिसकेपछि गृहपतिलाई सूचना गर्छन्। अनि गृहपति त्यहाँको उच्च आसनमा गएर बसेर जाऊ, यदि उनीहरू आउन चाहन्छन् भने पठाइदेऊ भित्र भनेर द्वारपाललाई आदेश दिन्छन्। द्वारपालले आदेश लिएर निगण्ठ नाथपुत्रलाई हजुरहरू भित्र जान सक्नुहुन्छ भनेर कोठामा जाँदा सधैँ सज्जनबिन निगण्ठ नाथपुत्र आउँदाखेरि उपाली गृहपतिले द्वारमै गएर सुस्वागतम, अति राम्रो आवागमन हो हजुरको, आउनुहोस् गुरुजी भनेर हात समातेर सम्मानका साथ लिएर जाने र उहाँ पनि उच्च आसनमा गएर बसाल्नुभन्दा आगावै आफ्नो पछौराले त्यो आसन पुछेर बल्ल बसाल्ने। आज उपाली गृहपति उच्च आसनमा बसेर भित्र आएका निगण्ठ नाटपुत्रलाई, निगण्ठ नाटपुत्र आसनहरू छन्, यदि चाहन्छौ भने बस भनेर यसरी भन्दाखेरि निगण्ठ नाटपुत्र नाजवाब हुन्छन्। गृहपति तिमी बौलायौ कि क्या हो? गृहपति तिमी पागल भयौ कि क्या हो? मसँग त निकै धाक लगाएर धाक देखाएर म श्रमण गौतम कहाँ गएर वातारोपण गर्छु भनेर फुर्ती लगाएर गएका थियौ। अहिले त वाद विवादको त्यो ठुलो प्रहार आफै खाएर टाउकोमा हात राखेर बसिरहेका छौ। जस्तै कुनै एउटा अन्डकोश निकाल्ने व्यक्ति कसैको अन्डकोश निकाल्छु भनेर, निकालेर आउँछु भनेर आफ्नै अन्डकोश निकालेर आए जस्तै श्रमण गौतमलाई वातारोपण गर्छु भनेर गएका तिमी वाद विवादको ठुलो प्रहार खाएर टाउकोमा हात राखेर बसेका छौ। हे गृहपति, जस्तै कुनै एउटा आँखा निकाल्ने व्यक्तिले म त्यहाँ गएर फलानु व्यक्तिको आँखा झिकेर लिएर आउँछु भनेर त्यहाँ जान्छ र त्यहाँ गए पश्चात आफ्नै आँखा चाहिँ निकालेर आउँछ, त्यस्तै तिमी पनि श्रमण गौतमलाई वातारोपण गर्छु भनेर गयौ। अहिले वाद विवादको ठुलो प्रहार खाएर टाउकोमा हात राखेर बसेका छौ। गृहपति, तिमी पनि श्रमण गौतमको आवटनीय मायामा फस्यौ कि क्या हो? तिमीलाई पनि श्रमण गौतमले आवटनीय भन्ने मायाबाट तिम्रो मन फर्काइदिए कि क्या हो भन्दा सजनबिन यहाँनिर भन्न मन परेको, तिम्रो मन पनि श्रमण गौतमले आवटनीय भन्ने त्यो मन्त्रले फर्काइदिए कि क्या हो भन्दा गृहपति उपाली गृहपतिले असल हो गुरुजी, असल हो, आवटनीय माया बडा धेरै असल हो गुरुजी, यो आवटनीय भन्ने माया धेरै असल हो। मेरा जति पनि रगत सम्बन्धी नाता गोताहरू जे जे जति छन् उनीहरू सबै यो आवटनीय मायाद्वारा आवर्तन हुन्, यो मायाजालमा सबै फसुन्। यसरी यो आवटनीय मायामा फँसेका ती सबै व्यक्तिको दीर्घकालसम्म हित हुनेछ, सुख हुनेछ, कल्याण हुनेछ, मङ्गल हुनेछ। सजनबिन, मेरा पनि रगत सम्बन्धी नातागोता पर्ने मात्र होइनन्, विशेष गरेर धरान निवासीहरू भगवान शास्ताको यो आवटनीय भन्ने माया जालमा फसुन् हो, यो माया जालमा जेल्युन्, जो कि यो माया जालमा फस्नाले दीर्घकालसम्म चिरकालसम्मको निम्ति धरान नगरवासीहरूको हितको निम्ति, सुखको निम्ति, कल्याणको निम्ति, मङ्गलको निम्ति हुनेछ। र साथै यो धर्मोपदेशलाई श्रवण गर्नुहुने सम्पूर्ण सज्जनवर्गहरू भगवान शास्ताको यो आवर्तनीय माया, आफ्नो चक्रमा फसाउने माया है, मनलाई फनक्क फर्काइदिने माया, पञ्च अरुण काम गुणबाट फ्याट्टै घुमाइदिने, त्यो पञ्च अरुण काम गुणबाट मनलाई डाइभोर्स गरिदिने, फनक्क फर्काइदिने त्यो माया जालमा फसुन्। यसरी यो भगवान शास्ताको यो आवर्तनीय भन्ने माया जालमा फस्नेहरू चिरकालसम्मको निम्ति, दीर्घकालसम्मको निम्ति हित हुनेछ, सुख हुनेछ, कल्याण हुनेछ। गुरुजी, जति पनि नालन्दा निवासीहरू छन्, यी नालन्दा निवासीहरू सबै भगवान शास्ताको यो आवर्तनीय भन्ने मायाद्वारा आवर्तन हुन्, यानि त्यो जालमा फसुन्। यसरी त्यो जालमा फस्नाले उनीहरू सबैको निम्ति चिरकालसम्म हित हुनेछ, सुख हुनेछ, मङ्गल हुनेछ, कल्याण हुनेछ। उपालीले त त्यतिखेरको अनुसार ब्राह्मणहरू सबै, सबै क्षत्रियहरू, सबै वैश्यहरू, सबै शूद्रहरू भगवान शास्ताको यो आवर्तनीय भन्ने मन्त्रमा फसुन्, यो जालमा फसुन्। यसरी फस्नाले ती सम्पूर्ण गृहपतिहरू चिरकालसम्मको निम्ति, दीर्घकालसम्मको निम्ति हित हुनेछ, सुख हुनेछ, कल्याण हुनेछ। त सज्जनवर्गहरूलाई म पनि यही नै भन्न चाहेको, नेपाल अधिराज्यमा बसोबास गर्ने सम्पूर्ण उपासक उपासिकाहरू मात्र नभइकन जति पनि नेपाली दाजुभाइ दिदीबहिनी, मातापिता, इष्टमित्र, नातागोतादेखि लिएर सम्पूर्ण नेपाली नेपाल अधिराज्यमा बसोबास गर्नेहरू भगवान शास्ताको यो आवर्तनीय भन्ने मायामा फसुन्, त्यो जालमा अल्झुन्, जो कि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको निम्ति चिरकालसम्मको निम्ति, दीर्घकालसम्मको निम्ति हित हुनेछ, सुख हुनेछ, कल्याण हुनेछ, लौकिक लोकोत्तर मङ्गलले परिपूर्ण हुनेछ। स्वदेशमा मात्र नभइकन विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, सबै उपासक उपासिकाहरू भगवान शास्ताको यो आवर्तनीय भन्ने मन्त्र, भगवान शास्ताको यो आवर्तनीय भन्ने माया जालमा फसुन्। यसरी फस्नाले फस्ने जतिको सबैको चिरकालसम्मको निम्ति हित, सुख, कल्याण, लौकिक लोकोत्तर मङ्गलले युक्त हुनेछ। यो वचन कसले बोलेको त भन्दाखेरि सोतापन्न भई बक्सेका उपाली, आर्य भई बक्सेका उपाली गृहपतिले आफ्नो पहिलाका गुरु निगण्ठ नाथ पुत्रलाई सजनबिन, गुरुजी म मात्र होइन, मेरा रगत नाता सम्बन्धदेखि लिएर यो लोकमा भएका सबै प्राणीहरू, देवलोकमा भएका सबै देवगणहरू, मारलोकदेखि लिएर ब्रह्मलोकमा भएका सबै ब्रह्महरू, ब्रह्मलोकबाट लिएर सबै प्रजाहरू, प्रजादेखि लिएर यो सबै 31 भुवन चराचरमा भएका सबै सत्व प्राणीहरू भगवान शास्ताको यो आवर्तनीय भन्ने मायाद्वारा आवर्तित होउन्, त्यो मायाजालमा अल्झुन्, त्यो मायाजालमा फसुन्, जो कि यो सम्पूर्ण प्राणीहरूको दीर्घकालसम्मको निम्ति, चिरकालसम्मको निम्ति हित हुनेछ, सुख हुनेछ, कल्याण हुनेछ। सजनबिन आज भन्न चाहेको यही नै हो। त जति पनि त्रिरत्नप्रति श्रद्धा, आस्था हुने सज्जनवर्ग उपासक उपासिकाहरू सबै भगवान शास्ताको यो आवटनीय भन्ने मायाजालमा फस्छुन्, जेल्युन् र लौकिक मङ्गल मात्र होइन, लोकोत्तर मङ्गलले पनि परिपूर्ण होउन्। अहिले उपाली गृहपतिलाई निगण्ठ नाटपुत्रले, गृहपति के तिमी बौला भयो कि क्या हो, के तिमी पागल भयो कि क्या हो? हँ, मसँग त निकै धाक लगाउँथ्यौ, म त्यहाँ गएर वातारोपण गर्छु भन्यौ, अहिले कसो रे? आँखा निकाल्ने कुनै व्यक्ति कसैको आँखा निकालेर आउँछु भनेर जान्छ र आफ्नै आँखा निकालेर आउँछ, निकालाई खाएर आउँछ। त्यस्तै तिमी पनि त्यहाँ गएर श्रमण गौतमलाई वातारोपण गरेर आउँछु भनेका थियौ, तर वाद विवादबाट ठुलो प्रहार खाएर अहिले टाउकोमा हात राखेर बसेका छौ। कतै तिमीलाई पनि श्रमण गौतमले आवटनीय भन्ने त्यो मायाजालमा त फसाएनन्, कतै मोहनी त लगाएनन्, कतै त्यो मन्त्रबाट तिम्रो मन त फनक्क फर्काइदिएनन् भन्दा हो यो शब्द चाहिँ मलाई धेरै मन परेको सजनबिन। तबै हामी सबैको मन चाहिँ त्यसरी नै फनक्क फर्कियोस् त्रिरत्नप्रति। जसरी उपालीले पनि, जसरी अस्ति सिंह सेनापतिले जस्तै द्वितीयम्पि तृतीयम्पि बुद्धो मे शरणं अन्यं नथि बुद्धं शरणं गच्छामि बुद्धं पूजेमि, धम्मो मे शरणं अन्यं नथि धम्मं शरणं गच्छामि धम्मं पूजेमि, संघो मे शरणं अन्यं नथि संघं शरणं गच्छामि, अज्जतगे पानुपेतं बुद्धं धम्मं संघं शरणं गच्छामि भनेर उपालीले पनि एवं प्रकारले नै घोषणा गर्ने जस्तै सज्जन वर्गहरूले पनि त्रिरत्नप्रति दरिलो श्रद्धा बनाइराख्न सकोस् र भगवान शास्ताको यो निगण्ठ नाटपुत्रहरूले भने अनुसार आवटनीय भन्ने मायाजालमा सबै प्राणीहरू अल्झुन्, सबै प्राणीहरू फँसुन्, जोगी ती सबै मेरा हितैषी, मेरा आफन्त, मेरा नातागोता, मेरा सबै प्यारा उपासक उपासिकाहरूको निम्ति दीर्घकालसम्मको निम्ति, चिरकालसम्मको निम्ति हित हुनेछ, सुख हुनेछ, मङ्गल हुनेछ, कल्याण हुनेछ, लौकिक लोकोत्तर मङ्गलले परिपूर्ण हुनेछ भन्दै देशितो मे अयं धम्मो बुद्धेन अज्ज भासितो तेन सब्बे सुखायन्तु जना इट्ठं सम्मङ्गिनो। बुद्धेन लोका अद्वितीय भई बक्सेका, अतुलनीय भई बक्सेका सम्मा सम्बुद्धले अझ भासितो स्पष्ट हुने गरी उपदेश गरी बक्सनु भएको अयं धम्मो कालेन धम्म सक्कच्छ भन्ने प्रसङ्गलाई लिएर उपाली।